गुगलको बदमासी, नेपालको नक्सा सगरमाथा हटाएर चिनमा लगेर राख्यो। विश्वको सर्वोच्च शिखर सगरमाथा जुन हिमाल नेपालको सोलुखुम्बु जिल्लामा पर्दछ। विश्वकै प्रमाणित छ कि यो हिमाल पूर्ण रूपमा नै नेपालको भूभागमा रहेको छ। यसको उचाइ 8848 मिटर रहेको छ। तर विडम्बना, अहिले यो हिमाललाई गुगलले नै नेपालको नक्साबाट हटाएर चिनमा पुर्याएको छ। नेपालको उत्तरी भूभागमा रहेको सर्वोच्च शिखर आफ्नो भन्दै चाइनिज मिडियाहरूले समाचार सम्प्रेषण भए लगतै गुगल नक्सामा सगरमाथा नेपाली भूभागबाट हटेर चिनमा देखिन थालेको छ। गुगल म्याप एक विश्वकै प्रसिद्ध मार्ग निर्देशक गर्ने सफ्टवेयर एप्लिकेसन र वेब हो। यदि तपाईलाई पनि यसको बारेमा प्रश्न हुन चाहनुहुन्छ भने गुगल एप्समा गएर माउन्ट एभरेस्ट सर्च गरी टेस्ट गर्न सक्नुहुन्छ। गुगलको बदमासी, नेपालको नक्सा सगरमाथा हटाएर चिनमा लगेर राख्यो। विश्वको सर्वोच्च शिखर सगरमाथा जुन हिमाल नेपालको सोलुखुम्बु जिल्लामा पर्दछ। विश्वकै प्रमाणित छ कि यो हिमाल पूर्ण रूपमा नै नेपालको भूभागमा रहेको छ। यसको उचाइ 8848 मिटर रहेको छ। तर विडम्बना, अहिले यो हिमाललाई गुगलले नै नेपालको नक्साबाट हटाएर चिनमा पुर्याएको छ। नेपालको उत्तरी भूभागमा रहेको सर्वोच्च शिखर आफ्नो भन्दै चाइनिज मिडियाहरूले समाचार सम्प्रेषण भए लगतै गुगल नक्सामा सगरमाथा नेपाली भूभागबाट हटेर चिनमा देखिन थालेको छ। गुगल म्याप एक विश्वकै प्रसिद्ध मार्ग निर्देशक गर्ने सफ्टवेयर एप्लिकेसन र वेब हो। यदि तपाईलाई पनि यसको बारेमा प्रश्न हुन चाहनुहुन्छ भने गुगल एप्समा गएर माउन्ट एभरेस्ट सर्च गरी टेस्ट गर्न सक्नुहुन्छ। तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्, हामीसँग जोडिनुहोस्, नयाँ ताजा भिडियोहरू हेर्नुहोस्। हामी निरन्तर हर पल हर क्षण नयाँ खोज खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। तपाईहरूले अन्तिम समय हेरेर साथ दिनुभयो, तपाईलाई नेपाली खबर युट्युब च्यानल तपाईलाई धन्यवाद दिन्छ। सेयर गरेर लाखौं जनता सामु पुर्याइदिनु होला।